राजनैतिक परिवर्तन सँगसँगै यो मुद्दा उठ्यो। जब नेपालमा 2062 र 63 को जनआन्दोलन सफल भइसकेपछि जब नयाँ परिस्थिति सिर्जना भयो, नयाँ परिस्थितिको सिर्जना भइसकेपछि त्यो सङ्क्रमणकालीन परिस्थितिको फाइदा उठाउँदै देशी विदेशी प्रतिक्रियावादीहरूले नेपालको एउटा राजनीतिक परिस्थितिमा उनीहरूले चलखेल गरे र नेपालमा पृथकतावादीहरू र जातिवादीहरूले उनीहरूले यहाँ चलखेल सुरु गरे। त्यो चलखेल सुरु गर्ने क्रममा यो संघीयताको विषय पनि उत्पन्न भएको थियो। त्यो संघीयताको विषय उत्पन्न भइसकेपछि नेपालमा एउटा मात्र राजनैतिक पार्टी थियो जसले यो संघीयताले देश टुक्र्याउँछ, संघीयताले नेपालमा सामाजिक सद्भावलाई खलबल्याउँछ, यसले क्षेत्रीय अखण्डतामा समस्या तुल्याउँछ, त्यसकारण यो संघीयता नेपालको सन्दर्भमा ठिक छैन भनेर सबैभन्दा पहिले घोषणा गरेर सडकदेखि सदनसम्म आफ्नो आन्दोलनलाई यसका विरुद्धमा केन्द्रित गर्ने नेपाल कम्युनिस्ट पार्टी मसाल नै थियो र यसको वैधानिक मोर्चा राष्ट्रिय जनमोर्चा नै थियो र यसका जनवर्गीय सङ्गठनहरूले, यसका विभिन्न जनवर्गीय सङ्गठनहरूले देश प्रवास सबैतिर, देश विदेश सबैतिर यसले यो मुद्दालाई व्यापक रूपले उठाएका थिए। हामीले संघीयताको विरोध किन गर्यौँ? हामीले संघीयताको विरोध गर्नुपर्ने कारण के थियो? के हामीले संघीयताप्रति हाम्रो कुनै पूर्वाग्रह छ? हाम्रो कुनै राजनीतिक पूर्वाग्रह छ? हामीले त्यस्तो राजनीतिक पूर्वाग्रह हाम्रो राख्न जरुरी छैन। हामीले संघीयता सम्बन्धी त्यो राजनीतिक पूर्वाग्रह राखेर हाम्रो पार्टीलाई संघीयताको मुद्दाले सत्तामा पुर्याउँदैन, हाम्रो पार्टीलाई एउटा सरकारमा पुर्याउँदैन र हाम्रो पार्टीले नेपालमा चुनावी राजनीतिका लागि त्यस्तो सफलता हासिल गर्दैन। हामीले यो कुरा देशको राष्ट्रियताको विषयलाई लिएर उठाएका छौँ, देशलाई विखण्डन हुनबाट जोगाउनका लागि यो मुद्दा उठाएका छौँ। हामीले नेपालको एउटा सामाजिक सद्भावलाई यसले बिगार्छ, त्यसकारण यो सामाजिक सद्भावलाई बिगार्ने यो संघीयतालाई हामीले यहाँ लागू गर्नु हुँदैन र यसलाई खारेज गर्नुपर्छ भनेर यो मुद्दा उठाएका हौँ। तपाईँहरूलाई थाहा छ, बितेका 14 वर्षदेखि हामीले यो मुद्दा उठाइरहेका छौँ, किनभने बितेका 14 वर्षदेखि संघीयताका मुद्दा नेपालभित्र भित्रिएको थियो। अनि हामीले सत्तामा जानका लागि यो मुद्दा कतै उठाएका छौँ। हामीले यो मुद्दा संसदमा उठाइरहेको बेलामा हामीले सत्ता प्राप्तिको लागि कुरा उठाइरहेका छौँ। हामी अरू पार्टीहरू जो एउटा तत्कालीन अवसरवादी एउटा राजनीति लिएर सरकारमा सत्तामा पुग्नका लागि र चुनावमा बहुमत ल्याउनका लागि उनीहरूले जुन कुरा उठाउँछन्, जुन मुद्दा बनाउँछन्, त्यस्तो मुद्दा बनाएका छौँ हामीले। यो मुद्दा हामी संसदमा हुँदाखेरि पनि नहुँदाखेरि पनि हामी सडकमा रहन्छौँ। हामी सडकमा रहँदा पनि यो मुद्दा उठाइरहेका हुन्छौँ र सदनमा हुँदाखेरि पनि हामीले यो मुद्दा उठाइरहेका छौँ। त्यसकारण संघीयताको मुद्दा हामीले देशको राष्ट्रियताको विषयलाई लिएर खास गरी हामीले यो मुद्दा उठाएका थियौँ। तपाईँहरूले देखिसक्नु भएको छ, आज संघीयताको विषय जब नेपालमा भित्रियो त्यसपछि यहाँको जातीय सद्भाव खलबलिएको छ। यहाँ चाहिँ विभिन्न किसिमका साम्प्रदायिक जातिहरूले विभिन्न जाति समुदायहरूले आफ्ना सङ्गठनहरू निर्माण गरेका छन्। तपाईँहरू सुन्नुहुन्छ, लिम्बुवान, खम्बुवान अनि नेवा, त्यसपछि बाहुन समाज, क्षेत्री समाज अनि अरू के के समाजहरू चाहिँ यहाँ दुनियाँभरका समाजहरू निर्माण भएका छन्। यी सबै समाजहरूको आफ्नो कुरा छ। यी सबै समाजहरूले आफ्नो जातीय पहिचानको कुरा गरिरहेका छन्। यी सबै समाजहरूले आफ्नो सभ्यताको कुरा गरिरहेका छन्। कसैले एकअर्काको सभ्यतामाथि धावा बोल्नुको अर्थ हुन्छ यहाँ जातीय युद्धको निमन्त्रणा, यहाँ साम्प्रदायिक युद्धको निमन्त्रणा। अनि यस्तो कुरा पनि उठिरहेको छ। तपाईँहरूलाई जब यहाँ संघीयताको कुरा उठ्यो अनि संघीयताको आडमा तराईका जिल्लाहरूलाई पहाडी भूभागबाट अलग गर्ने कुरा यहाँ उठ्यो। तराईका जिल्लाहरूलाई पहाडी भूभागबाट अलग गर्नुको अर्थ के हो? तराईलाई छुट्टै प्रदेश बनाउनुपर्छ भन्ने कुरा के हो? तराईलाई छुट्टै प्रदेश बनाउनुको अर्थ के हो भने उनीहरूले आत्मनिर्णयको अधिकारसित कुरा गरे पृथकतावादीहरूले, खास गरी मधेसवादी सङ्गठनले यो कुरा उठाए। अनि मधेसवादी सङ्गठनले त्यो कुरा उठाइरहेको बेलामा अनि नेपालको संविधान 2072 घोषणा भइरहेको बेलामा त्यो कुरा संविधानमा नलेखिया कारणले भारतले नेपालमा नाकाबन्दी गर्यो, यो कुरा त हामीलाई थाहा छ नि। अनि नेपालमा संघीयताको अर्थ हामीलाई थाहा छ नि। नेपालमा जातिवादी संघीयता लाद्नका लागि, त्यो संघीयताको चाहिनका लागि पश्चिमा समाजवादीहरूले जोड दिइरहेका छन्। नेपालमा क्षेत्रीयतावादी एउटा संघीयताको जुन कुरा गरिरहेका छन् त्यो भारतीय समाजवादीले त्यो कुरा उठाइरहेको छ। अनि यो कुरा उठाइरहेको बेलामा अनि यहाँ संघीयताको विषयमा यहाँका राजनीतिक पार्टीहरू जसले आफूलाई संघीयता चाहिन्छ भनेर कराइरहेका छन्, विगत 14 वर्षदेखि कराइरहेका छन्, हामी उहाँहरूलाई सोध्न चाहन्छौँ, तपाईँहरूलाई नेपालको आफ्नो राजनीतिक मौलिकताको आधारमा तपाईहरुको संहिताको विषयमा कुनै व्याख्या छ? तपाईहरुको संहिताको विषयमा तपाईले कुनै मौलिक व्याख्या गर्नुभएको छ? तपाईहरुले व्याख्या गरेको कुरा हामीलाई दर्शाउन सक्नुहुन्छ? सक्नु हुँदैन। कि तपाईहरुले जातीय राज्यको कुरा गर्नुहुन्छ, कि तपाईहरुले एक प्रदेश एक मधेसको कुरा गर्नुहुन्छ, कि तपाईहरुले विभिन्न खालका चाहिँ क्षेत्रीय राज्यको कुराहरू गर्नुहुन्छ? यिनी सबै स्वार्थहरू भारतीय साम्राज्यवाद र पश्चिमा साम्राज्यवादका नियोजित षड्यन्त्रबाट यहाँ नेपालमा भित्रिएका हुन्। अनि तपाईहरूले यहाँ चाहिँ के अरे संहिताबाट जनता अधिकार सम्पन्न हुन्छन् भन्ने हावादारी कुरा गर्नुभयो, यो चाहिँ वाहियात कुरा हो। यो वाहियात कुरालाई चाहिँ नेपाली जनताले पत्याउन सक्दैनन्। तपाईँ आफ्नै पार्टीभित्र हेर्नुहोस्, तपाईँ आफ्नै पार्टीभित्र खोज्नुहोस्, अनि संहिताको पक्षधर त्यहाँ को कस्ता छन्, त्यहाँ संहिताका पक्षधर कति मान्छेहरू छन्। आज संहिता के भइरहेको छ? आज संहिता यस्तो सेतो हात्ती भएको छ, सातवटा चाहिँ संसद अनि सातवटा सरकार। नेपालको राजनीतिक इतिहासमा सबैभन्दा चाहिँ एउटा चाहिँ एकदम हास्यास्पद प्रहसन, एउटा नाटकीय चाहिँ यो एउटा इतिहासको निर्माण भयो। अनि हामी चाहिँ हाम्रो आर्थिक स्थिति के छ? हाम्रो आर्थिक स्थिति यस्तो छ कि हाम्रो श्रम शक्ति दिनमा 2000, 2500, 3000 का दरले एयरपोर्टमा लाइन लागिरहेको हुन्छ युवा शक्ति। अनि लाखौँ लाख, 50 लाखभन्दा बढी युवाहरू चाहिँ विदेशमा आफ्नो पसिना बगाइरहेका छन्। अनि उहाँबाट पठाएको रेमिटान्सले यो चाहिँ देश चलाउनु पर्दछ। अनि यहाँका सत्ताधारीहरूले त्यसरी चाहिँ यहाँको चाहिँ देशलाई चलाउने उनीहरूले प्रयत्न गर्दछन्। अनि संहिताको कुरा थपेका छन् उनीहरूले। अनि प्रदेशलाई उनीहरूले संहिताको चाहिँ एउटा चाहिँ साक्षात्कार बनाउने एउटा उनीहरूले तस्बिरको रूपमा उनीहरूले अगाडि ल्याएका छन्। आज हेर्नुहुन्छ, जब कोरोना चाहिँ यहाँ कोरोना महामारी नेपालमा भित्रियो, अनि स्थानीय निकायहरूले एउटा चाहिँ आफ्नो चाहिँ भूमिकालाई उनीहरूले भूमिकाबाट उनीहरूले काम गर्न थाले। आज प्रदेश सरकारका स्थिति हेर्नुहोस्, उनीहरूले चाहिँ के काम गरे त यो विषयमा? उनीहरूले यहाँको राजनीतिक, यहाँको चाहिँ विषयवस्तुमा उनीहरूले के कस्तो योगदान दिए त? त्यस्तो कुरा केही पनि छैन। यो प्रदेश नभए पनि चल्ने बेला हो, प्रदेश नभए पनि चल्न सक्दथ्यो। तर के भइरहेको छ? स्थानीय निकायको अधिकारलाई खिचेर प्रदेशमा ल्याउने कुरा उठिरहेको छ। अनि अधिकार सम्पन्नको कुरा गर्ने हावादारी कुरा भएन त? जनता अधिकार सम्पन्न कसरी हुन्छन्? जनता अधिकार सम्पन्न त्यसरी हुन्छन्, राज्यका सुविधा, राज्यका अधिकारहरूलाई जब जनताले चाहिँ प्रत्यक्ष रूपमा उनीहरूले उपभोग गर्दछन् र उनीहरूले कार्यान्वयन गर्दछन्, अनि जनतालाई अधिकार सम्पन्न भन्न मिल्दछ।